आजको कथा नेल्सन मण्डेला। नेल्सन मण्डेला दक्षिण अफ्रिकाको राष्ट्रपति भएपछि आफ्नो सुरक्षाकर्मीहरूको साथमा एउटा रेस्टुरेन्टमा खाना खान गए। सबैले आआफ्नो मनपर्ने खाना अर्डर दिए र खानाको प्रतीक्षा गर्न थाले। त्यसै समयमा मण्डेलाको कुर्सी नजिक एकजना व्यक्ति पनि खानाको प्रतीक्षा गरिराखेका थिए। मण्डेलाले आफ्नो सुरक्षाकर्मीलाई ती व्यक्तिलाई पनि आफ्नो टेबलमा बोलाउन भने। अर्डर बमोजिमको खाना आएपछि सबैले खाना खान थाले। ती व्यक्तिले पनि खाना खान थाले, तर खाना खाँदा उसको हात र शरीर काँपिरहेको थियो। उनको निधारबाट पसिनाको धारा बगिरहेको थियो। खाना खाइसकेर ती व्यक्ति शिर झुकाएर फटाफट होटलबाट निस्किए। ती व्यक्ति खाना खाएर गएपछि मण्डेलाका सुरक्षा अधिकारीले मण्डेलालाई भने, राष्ट्रपति महोदय, ती व्यक्ति धेरै बिरामी देखिन्छन्। खाना खाने समयमा उनको हात र शरीर लगातार काँपिरहेको थियो, पसिना पनि आइरहेको थियो, उनी साह्रै आत्तिएका देखिन्थे। मण्डेलाले भने, तपाईँले सोचे जस्तो ती व्यक्तिको हात र शरीर काँप्नुको कारण कुनै बिरामी होइन। वास्तवमा मलाई जुन जेलमा बन्दी बनाएर राखिएको थियो ती व्यक्ति त्यो जेलका जेलर थिए। मण्डेलाले अगाडि भने, जब उनले मलाई यातना दिन्थे, म वेदना सहन नसकेर चिच्चै चिच्चै पानी माग्थे, तब ती व्यक्तिले मेरो मुखमा पिसाब गरिदिन्थे। मण्डेलाले फेरि अगाडि भने, अहिले म देशको राष्ट्रपति छु। सायद उसलाई लाग्यो होला उसँग पनि मैले त्यस्तै व्यवहार गर्नेछु, तर मेरो चरित्र त्यस्तो छैन। मलाई लाग्छ कि बदलाको भावनाले काम गर्दा विकासतिर होइन विनाशतिर गइन्छ। धैर्य र सहिष्णुताको मानसिकता भएमा मात्र हामी सबै विकासतर्फ बढ्न सक्छौँ।